लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ। आमेन। यहाँ बाइबलले स्पष्ट हामीलाई भनेको छ कि नयाँ करारका सेवकहरू बन्न उहाँले हामीलाई योग्यको बनाउनु भयो। हामी योग्यको बनिएको होइन, तर उहाँले हामीलाई योग्यको बनाउनु भएको हो। आमेन।
आमेन।
हामी योग्यको भएको होइन, उहाँले हामीलाई योग्यको बनाउनु भयो। के को लागि योग्यको बनाउनु भयो भन्दै गर्दाखेरि चाहिँ नयाँ करारको सेवक हुनलाई। बाइबलमा 66वटा पुस्तकहरू छ जो तपाईँ र मलाई थाहा छ। अनि 66वटा पुस्तकहरूमा 39वटा पुस्तक चाहिँ पुरानो करार भन्छ, परमेश्वरसँगको करार, परमेश्वरसँग बातचित। अनि 27वटा चाहिँ नयाँ करार भनिन्छ। 39वटा चाहिँ येशू आउनुभन्दा अगाडि लेखिएको पुस्तक हो, जुन पुस्तकले येशू आउनुहुन्छ भनेर भनेको छ। अनि 27वटा पुस्तकहरू चाहिँ नयाँ करार, जसले येशू आएपछि अब काम के के गर्नुभयो भनेर प्रमाण दिएको छ। अनि यो मजाले बुझेनौँ भने सबै कुरा येशूको नाउँमा हुने हो, चङ्गाई येशूको नाउँमा हुने हो। जति नै शक्तिशाली सेवकहरू आओस्, जति नै शक्तिशाली मानिसहरू आओस्, यदि मानिसले येशूको बारेमा बुझेन, येशूलाई ग्रहण गर्न जानेन भने चङ्गाई हुँदैन। जति नै शक्तिशाली दासहरू आओस्, छुटकाराको सेवकाईमा येशूको सेवकाईको तरिका बुझेन भने छुटकारा पनि हुँदैन। त्यस कारणले बुझ्न जरुरी छ। यहाँनिर के भनेको छ भन्दाखेरि नयाँ करारको सेवकहरू हुनलाई परमेश्वरले हामीलाई बोलाउनु भयो। सबैले भन्नुहोस् त, नयाँ करारको, नयाँ करारको, नयाँ करारको भन्नुहोस् त।
नयाँ करारको, नयाँ करारको, नयाँ करारको।
पहिला हामी पर्समा पैसाहरू राख्थ्यौँ, अनि त्यो नयाँ नयाँ कटकटे पैसा चाहिँ साह्रै मन परिहाल्थ्यो। अनि 60 60 मैले थुप्रो राखेँ पहिला, अनि अझै पनि छ घरमा राखेको 20को 10को नोटहरू, त्यो एकदमै कटकटे। अनि पहिला पहिला अब ब्याङ्कको कारोबार प्रायःले गर्दैन थियो, ठुलो ठुलो मान्छेले मात्रै गर्ने, मुनिकोहरूलाई त ब्याङ्कको कारोबार हुँदैन। अनि बेला बेलामा ब्याङ्कको कारोबार हुँदै गर्दा नयाँ नयाँ नोट आउँदो रहेछ। अनि त्यो नयाँ नयाँ नोट हातमा पर्दै गर्दाखेरि यस्तो कटकटे हुन्थ्यो, अनि मजाले जतन गरेर पर्समा चेपेर राख्थ्यौँ। कहिले चाहिँ खानु मन लाग्दैन त्यो नयाँ कटकटे नोट भएको कारणले नि, थुक चाहिँ निल्दै बस्थ्यो तर किन्दिनँ थियो कि त्यो बचाउनुको लागि, किनभने नयाँ भनेको नयाँ हो, पुरानो पैसा छ भने चाहिँ फेरि अघि खानु मन लागिहाल्थ्यो, अनि फेरि पुरानोले किन्दै खाने। भनेको मतलब अब यहाँ हेर्नुहोस् है, प्रभुले तपाईँ र मलाई सेवक बनाउनु भएको छ। त्यसको मतलब सेवक पनि दुई खालको रहेछ। एउटा चाहिँ पुरानो करारको सेवक रहेछ, अहिले पनि छ है, कतिले पुरानो करारको तरिकाले उहाँले सेवकाई गर्नुहुन्छ। पुरानो करार पनि परमेश्वरले रद्द गर्नुभएको छैन, पुरा गर्नुभयो अनि नयाँ करार दिनुभयो। तर अप्सन चाहिँ कोही बेला हाम्रो नबुझ्दाखेरि चाहिँ कोही बेला हामीले पुरानो करारको ढाँचाले सेवकाई गरी पठाउँछौँ। अनि पुरानो करार र नयाँ करार छ। अर्को चाहिँ बाइबलमा लेखिएको वचनहरू, कोही वचन चाहिँ मण्डलीको लागि लेखिएको छ, कोही वचन चाहिँ प्रभु नपाएको मानिसहरूको लागि सम्बोधन गरिएको छ। पहिला रोमीहरूलाई सम्बोधन गरियो, जहाँनिर रोमको मान्छेहरू धेरै प्रभु पाएको थिएन। कतिवटा वचनहरू चाहिँ यहुदीहरूलाई सम्बोधन गरिएको छ। अनि यहुदीहरूलाई, मण्डलीलाई अनि प्रभु नपाएको मानिसहरूलाई फरक फरक वचन सम्बोधन गर्दै गर्दाखेरि चाहिँ कोही बेला पढ्नु जान्दैनौँ र उल्टो पाल्टो भइपठाउँछ। मण्डलीलाई भनेको कुरा चाहिँ कोही बेला हामीले यहुदीलाई भनिपठाएमा अप्ठ्यारो हुन्छ, यहुदीलाई भनेको कुरा कोही बेला मण्डलीलाई भनिपठाएमा अप्ठ्यारो हुन्छ, त्यस्तो हुन्छ। त्यही भएर हामीले एकदमै बाइबलले के भन्छ, तिमीहरू चाहिँ यस्तो सेवक हुनु कि तिमीहरूले वचनलाई मजाले केलाउने खालको सेवक हुनु। तिमोथीले भन्छ यसरी केलाउने खालको सेवक हुनु कि तिमीहरू शर्ममा नपर्नु। बाइबल केलाउँदै गर्दाखेरि जान्नुपर्छ, किन रिभाइभल आइसकेपछि चाहिँ सर्भाइभल चाहिँ फेरि वर्डले ल्याउने हो। त्यसो हुँदै गर्दाखेरि यो एकदमै जान्नुपर्छ। अनि यो नयाँ करारको सेवकाई भन्नाले यूहन्ना 1:17 भन्छ, किनभने व्यवस्था मोशाबाट दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट। पुरानो करारमा मोशाले लेखेको उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो 5वटा पुस्तकहरू, तर मोशाको आफ्नो विचार लेखेको होइन, परमेश्वरले नै प्रेरणा दिएर व्यवस्था लेख्नुभयो। किन व्यवस्था चाहियो भन्दाखेरि इजरायली जातिहरू यात्रामा निस्किँदै गर्दाखेरि उटपट्याङ काम गर्नु थाले। यात्रामा थिए तर काम चाहिँ लथालिङ्गै हुन थाल्यो। उहाँले स्वतन्त्र छोडिदिनु भएको व्यवस्था थिएन यात्रामा निस्किँदै गर्दाखेरि, तर त्यो मानिसहरू भड्किने भयो, काहीँ कतै अड्किने भयो।
यिनीहरूलाई केही नियम दिनुपर्छ भनेर मोशाद्वारा सिनै पर्वतमा व्यवस्था परमेश्वरले दिनुभयो, 10 आज्ञा परमेश्वरले दिनुभयो अनि नेतृत्व गर्नुभयो। तर त्यो चाहिँ छाया मात्रै थियो, किनभने मेरो जातिहरू नष्ट भएर सकिहाल्लान् कि भनेर एउटा नीति र नियम प्रभुले दिनुभयो, ताकि अन्तिम समयमा पुत्र ख्रीष्ट येशू चाहिँ यहुदीबाटै जन्मिनु पर्ने थियो, दाउदको वंशबाटै जन्मिनु पर्ने थियो। दाउदको वंशै नष्ट भइहालेको भए चाहिँ सम्भवै थिएन, किन अगमबाणी भनेको दाउदको वंशबाट बचाउनुको लागि भए पनि इजरायली जातिहरूलाई परमेश्वरले व्यवस्था दिनुभयो, तर यो छाया मात्रै हो भन्छ। यद्यपि हामी फेरि यसलाई मान्छौँ है, अहिले पनि मान्छौँ, पुरानो करार र नयाँ करार मान्छौँ। मण्डलीको जग चाहिँ अगमवक्ता र प्रेरितहरू हो भनेको चाहिँ नयाँ नियम चाहिँ अगमवक्ताहरूले लेखेनन्, सबै लेख्ने प्रेरितहरू हो। पुरानो नियम चाहिँ फेरि सबै लेख्ने प्रेरितहरू थिएनन्, अगमवक्ताहरू थियो। अनि अगमवक्ता र प्रेरितहरूले लेखेको कारणले यो अगमवक्ताको र प्रेरितहरूको जग बसालिनुपर्छ भने चाहिँ पुरानो नियम र नयाँ नियमकै जगमा मण्डली बसाल्नुपर्छ। तर बसालिसकेपछि सेवक चाहिँ कसको हुनुपर्छ भन्दाखेरि चाहिँ फेरि सेवक चाहिँ पुरानो नियमको होइन, नयाँ नियमको बन्नुपर्छ। आमेन।
Amen.
अब यो नयाँ करारको सेवक अलिकति तपाईँले मैले बुझ्नुपर्छ, किनभने पहिलो कोरिन्थी 11:25 भन्छ यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो भनेर भनिन्छ। अनि अब हामी नयाँ करारको सेवकहरू भएको कारणले परमेश्वरले जुन सेवकाई तपाईँ र मलाई दिनुभएको छ, नयाँ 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 छ। के छ भन्नुहोस् त? नयाँ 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 छ।
नयाँ नयाँ नयाँ।
पुरानो करार चाहिँ सुनेर डराएर जिउने सेवकाई थियो। परमेश्वरको आवाज कतिले सुन्नु मान्दैन थियो। सिनै पर्वतमा परमेश्वर ओर्लेर आउँदाखेरि तलको हिब्रू मानिसहरूले भन्थ्यो, ए हामी सुन्नु चाहँदैनौँ है, प्रभु नजिक आउनु भने हामी भस्म हुन्छौँ। डरले, डरको साथको सेवकाई थियो। नयाँ नियमको चाहिँ डरको होइन, भरको सेवकाई, विश्वासको सेवकाई।
Yes, Lord. Amen. Amen.
नयाँ नियम चाहिँ विश्वासको, पुरानो नियम चाहिँ डरको सेवकाई, करको सेवकाई। नयाँ नियम चाहिँ विश्वास र भरको सेवकाई हो।
Amen. Amen.
अनि नयाँ नियम चाहिँ जीवन दिने सेवकाई हो, पुरानो नियम चाहिँ मार्ने सेवकाई हो।
Yes.
पुरानो नियम यसकारण दियो ताकि परमेश्वरले यो प्रमाणित गर्नु थियो कि तिमीहरूको कामले हर हालतमा तिमीहरू धर्मी बन्नु सक्दैन। यदि कोही छ भने मलाई बताऊ भनेर उहाँले 10 आज्ञा दिनुभयो, कसैले पनि पालन गर्नु सकेन। उहाँको हृदयले रुचाएको मानिस दाउदले पनि त्यो व्यवस्था पुरा गर्न सकेन। पुरानो नियममा आजसम्म व्यवस्था पुरा गर्ने मान्छे एउटै पनि छैन, कोही पनि छैन। संसारको सबैभन्दा बुद्धिमान को थियो? सोलोमन थियो। उसैले पनि व्यवस्था पुरा गर्न सकेन। दाउद हृदयले रुचाएको सकेन। दानियल सिंहखोरबाट बचेको, तर उनीहरूले पनि व्यवस्था पुरा गर्न सकेन। पुरानो नियममा कसैले पनि व्यवस्था पुरा गर्न सकेन। किन परमेश्वरले किन दिनुभएको थियो भने त्यो चाहिँ पुरा गरोस् भनेर दिएकै होइन, त्यो चाहिँ यस्तरी बुझोस् मान्छेले कि उनीहरूको कामले उनीहरू धर्मी हर हालतमा ठहरिनु सक्दैन भन्नुको लागि पुरानो करार दिएको। अहिले पनि पुरानो नियममा चर्चमा पढाइ हुन्छ भने त्यसको मतलब मान्छेलाई पुरानो नियमको जुवा लाद्दै गरेको हो, सबैजना असफल हुन्छ। किन? पुरानो नियम कसैले पनि पुरा गर्न सक्दैन। यदि कसैले पुरा गर्यो भने एकजना मान्छेले गर्यो, त्यो चाहिँ ख्रिस्ट येशू, जो परमेश्वरको पुत्र हुनुहुन्छ।
Yes, Lord.
बाँकी नयाँ नियमको चाहिँ सबैले पुरा गर्न सक्यो। नयाँ नियमको चाहिँ किन नयाँ नियममा दिएको चाहिँ के हो भन्नुहुन्छ भने नयाँ नियमको व्यवस्था एउटै छ, प्रेम। अनि त्यो चाहिँ प्रेम चाहिँ किन पुरा गर्न सकेको भन्दा पुरा गर्नै पर्दैन, किनभने येशूले सबै पुरा गरिसक्नुभयो। अब येशूसँगै प्रेममा हिँड, व्यवस्था जितिसक्यो, अब व्यवस्थालाई बोकेर हिँड। जब जब हामी भन्छौँ नि पापलाई जित्नुपर्छ भन्छौँ नि, पुरानो नियमको माइन्डसेट हो यो। सुन्नुहोस् है, मण्डलीमा पापलाई जित्नुपर्छ भनेर प्रचार गरिँदैछ भने यो पुरानो नियमको माइन्डसेट हो। पाप अब मण्डलीभन्दा ठुलो हुन्छ। किन? व्यवस्थाको शक्ति चाहिँ अथवा पापको शक्ति चाहिँ व्यवस्था हो भनेर भन्छ। जहाँ व्यवस्था प्रचार गरिन्छ पाप साँडे भइहाल्छ। यस, जब हामीले चोरी नगर्नु नढाँट्नु भन्छौँ नि, त्यहीँ ज्यादा चोरी हुन्छ, त्यहीँ ज्यादा ढाँट सुरु भइहाल्छ। किन? पाप गराउने शक्ति चाहिँ व्यवस्था हो। व्यवस्था आउनुभन्दा अगाडि नै व्यभिचार गर्दाखेरि पनि कोही मरेको थिएन, पापको शक्ति नै थिएन। तर जब व्यवस्था आएर प्रभुले भन्नुभयो नि अब व्यभिचार गर्यो भने मर्छौ भन्नु थाल्यो नि, ठाउँको ठाउँ मर्नु थाल्यो। अब तिमीले झुट बोल्यो भने मर्छौ भन्यो नि, नयाँ नियममा शक्ति लिएर हननिया पनि ठाउँको ठाउँ मरेको छ। किन? त्यति बेला चाहिँ नयाँ नियम अझै सुरु भइसकेको थिएन, स्टार्टिङ मात्रै थियो। हेर्नुहोस् है, अनि हामी चाहिँ पापलाई जित्नु हिँडेको मान्छेहरू होइन। यदि पापलाई जित्नु हिँडेको हो भने चाहिँ आजै घर फर्किँदा हुन्छ, किनभने पापलाई येशूले बाहेक कसैले जितेको छैन। हामी चाहिँ पापलाई जित्नु हिँडेको होइन, हामी चाहिँ पापलाई जितिसकेको कारणले हिँडेको। आमेन। पापलाई जित्नु हिँड्नु र पापलाई जितिसके भनेर हिँड्नुमा फरक छ। त्यस कारणले नयाँ नियम चाहिँ के को भन्दाखेरि अनुग्रह र सत्यताको सेवकाई हो। अनुग्रह र सत्यताको सेवकाई भनेको चाहिँ पुरानो नियम चाहिँ येशू आउनुहुन्छ भनेर पर्खेर बस्ने सेवकाई हो। नयाँ नियम चाहिँ उहाँले आएर सबैको पाप छोपिसक्नुभयो, अब उहाँ मसँग हिँड्नुहुन्छ भन्ने सेवकाई हो। नयाँ नियमको सेवकाई, नयाँ नियमको। पुरानो करार व्यभिचार हुन्छ भनेर फ्याट्टै मर्थ्यो मान्छे, ढुङ्गाले हानेर मार्थ्यो थाहा पाउने बित्तिकै। जब येशूको पालामा एकजना व्यभिचारमा पक्राउ परेको स्त्रीलाई तानेर ल्याइयो, येशूले लेख्नुभयो। के लेख्नुभयो? व्यवस्था लेख्नुभयो खासमा। कोही कराउनु सकेन। किन? येशूले यस्तो लेख्नुभयो, बाइबलले के लेख्नुभयो भनेको छैन, त्यो चाहिँ प्रकाश हो। बाइबलले के लेख्नुभयो भनेको छैन, उहाँले औँलाले लेख्नुभयो। किनभने मोसालाई पनि परमेश्वरको औँलाले सिनै पर्वतमा ढुङ्गामा लेखेर व्यवस्था दिएको थियो। अनि उहाँले जुरुक्क उठेर के भन्नुभयो? यदि कसैले पाप गरेको छैन भने पहिलो ढुङ्गा उसले हानोस्। किन? व्यवस्थाले के भन्छ? पाप रहितले पनि ढुङ्गा हान्नुपर्छ। अनि यदि पाप गरेको छैन भने पहिलो ढुङ्गा उसलाई हान भन्दाखेरि व्यवस्था लेखेको देखे सब तैचुप मैचुप। त्यसपछि साथी जाउँ, किन ढुङ्गा उसलाई हान्ने बित्तिकै हामी पनि भेट्छौँ दोस्रोचोटि, किन हामी पनि पापी छौँ। उसले भेट्यो, अब हामी पनि भेट्छौँ। त्योभन्दा हाम्रो टुटुलको उठ्नुभन्दा पहिला चाहिँ हामी घर टाप दिउँ भनेर सब टाप दिए। अब येशूले ढुङ्गा हिर्काउनु सक्नुहुन्थ्यो, तर उहाँले भन्नुभयो कसैले तिमीलाई ढुङ्गा हिर्काएन। व्यभिचारमा परेको स्त्री, उसले भन्छ कसैले हिर्काएन। येशूले भन्नु म त सक्छु, तर म पनि हिर्काउँदिनँ, किन? म नयाँ करारको सेवक बन्नलाई आएँ। मोसा पुरानो करारको सेवक हुनलाई आयो, म चाहिँ नयाँ करारको सेवक हुनलाई आएँ। अनि मेरो कुरा चाहिँ मान्छेलाई पापमा दोष देखाउनु होइन, पाप ढाकिदिनु आएको हो। तिम्रो पाप म ढाकिदिन्छु, जाऊ, अब उपरान्त पाप नगर। आमेन। हालेलुया। वाउ। यो सेवकाई हो प्रभुले हामीलाई दिनुभएको, नयाँ करारको सेवकाई। त्यही भएर प्रार्थना गर्दै गर्दाखेरि पनि कसले व्यभिचार गर्यो प्रभु देखाइदिनुहोस् भन्दै बस्नु हुँदैन। त्यो चाहिँ पुरानो करार हो।
Hallelujah.
प्रार्थना गर्दा देखिन्छ होइन, वार्निङ पनि दिनुपर्छ, तर त्यही देखाउनुहोस् भनेर बसेको त होइन नि त। नयाँ नियममा चाहिँ प्रभु कसरी म अर्काको पाप ढाक्छु भनेर हामीले सेवकाई गर्नुपर्छ। प्रभु यो लडेकोलाई कसरी म उठाउँछु भन्नुपर्छ, लडेकोलाई कसरी दोक्च्याउँछु भन्नु हुँदैन। पुरानो करार चाहिँ लडेकोलाई दोक्च्याउने सेवकाई हो। एउटामा मिस भयो त्यसपछि बर्स्यो, एउटा हार्यो बाँकी गोला बर्स्यो। पुरानो करारको सेवकाई, पुरानो करार, पुरानो करार। मैले सुन्दै थिएँ पहिला यहाँ गोर्खामा यो साइडतिर सङ्कटकालको बेलामा थुप्रो यात्रागतहरू हुन्थ्यो, भिडन्तहरू हुन्थ्यो भनेर मैले सुन्दै थिएँ। भिडन्तको दुईवटा पक्ष हुँदै गर्दाखेरि नाम त लिनु नलिनु उचित हुन्छ। अनि भिडन्तको कुनै पनि दुईवटा पक्ष हुँदै गर्दाखेरि प्रायः के गर्दो रहेछ भन्दाखेरि नि एकदमै खतरा भिडन्त हुँदै गर्दाखेरि चाहिँ कतिवटामा चाहिँ नि साथीलाई बोकेर लानुपर्ने, तर सकेन भने चाहिँ नि साथीलाई त्यहीँ माथि राखेर हिँड्दो रहेछ, किनभने उसले केही कुरो लिक गर्छ भनेर, उसले केही कुरो फुत्काउँछ भनेर। युद्धमा पुरानो करार चाहिँ त्यस्तै हुन्थ्यो, यसले अब के गर्नु सक्दैन भने चाहिँ ती सकाइहाल्ने। नयाँ करार चाहिँ नि सास भइन्जेलसम्म बोकेर लैजाउँ र बचाउँ भन्ने हुन्छ।
Yes.
आमेन। पुरानो करार चाहिँ एउटा पाप देखौँ, अब यसलाई सकायो, घिच्रोमा समातेर यसलाई चाहिँ पश्चातापमा डोर्याउँछौँ। नयाँ करारले के भन्छ? परमेश्वर असलपनाहरू दिनुहुन्छ र आफै पश्चातापमा डोरिन्छ पो भन्छ त।
Amen.
हेर्नुहोस् है, अलिक तल 7मा, दोस्रो कोरिन्थी 3:7मा, तर मृत्यु ल्याउने व्यवस्थाका र अक्षरहरू ढुङ्गामा खोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोसाको अनुहार हेर्न सकेनन्। यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। पवित्र आत्माको सेवा कसरी झन् बढी महिमामय नहोला, किनभने दोष दोषी ठहर्याउने व्यवस्था महिमामय थियो भने धर्मी ठहर्याउने सेवा ज्यादै बढी महिमामय हुन्छ। किनभने जो एकपल्ट महिमामय थियो अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो महिमामय रहेन। किनभने जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुनपर्छ। आमेन।
आमेन।
हामी नयाँ नियममा छौँ। आमेन। हामी नयाँ नियममा छौँ। यताउता जानु खोज्छु यो देखेर होइन, त्यो बिचमा यताउता अलिकति पर राख्दा हुन्छ होइन, अनि त्यस नगर्नुहोस्, अलिकति पर राख्नुहोस् होला, अलिकति पर। म यताउता हिँड्दाखेरि पनि हुने खालको राख्नु न भन्न खोजेको कि, किनभने म यता जाँदाखेरि खिचेन भने अब आवाज मात्रै सुनिन्छ, केही हुँदैन। भिडियो राख्दाखेरि नो प्रब्लम, मजाले घरमा गएर पनि तपाईँले सुन्न सक्नुहुन्छ। ल अब सुन्नुहोस् है, किन म एकै ठाउँमा बस्नु नसक्ने मान्छे हो कि, त्यो भएर एकै ठाउँमा बस्छ भने चाहिँ लास मात्रै बस्छ अरे, जहाँ राखोस् नि उठ्दैन। हामी त जिउँदो छौँ, हिँड्नुपर्छ।
हालेलुया।
त्यो भएर यसो वल्लो गर्ने पल्लो गाउँ, पल्लो गर्ने वल्लो गाउँ, हिँडेको हिँड्दै गर्नु हो, हामीलाई हिँड्नु मनपर्छ। ल अब सुन्नुहोस्, पुरानो नियम र नयाँ करारको सेवकाई। पुरानो नियमको चाहिँ के छ भन्दाखेरि व्यवस्था चाहिँ अक्षरमा दियो भनेर भनेको छ, त्यसको मतलब वचनमा दियो भनेर भनेको छ। तर यदि आत्माको सेवकाई छैन भने, पवित्र आत्माको सेवकाई छैन भने, यो वचन नै मात्रै दियो भने मान्छे शेष हुन्छ, प्याक प्याकै हुन्छ। तर आत्माले चाहिँ जीवन लिएर आउँछ। अनि नयाँ करारको सेवकाई चाहिँ अझै नयाँ हो। पुरानोमा चाहिँ कस्तो, सिनै पर्वतमा यसो जानुभयो, मोसा गयो, परमेश्वरलाई 40 दिन 40 रातपछि देख्यो उसले। जब देख्यो नि मुहार यस्तो झल्लल्लल्लल्लल्ल बल्यो। सबैले भन्नुहोस् त, झल्लल्लल्लल्ल बल्यो, झल्लल्लल्लल्ल बल्यो, झल्लल्लल्लल्ल बल्यो।
झललललल बल्यो। झलललल झल
कसको मुहार बल्यो?
मोसाको।
यो चाहिँ फेयर एन्ड लभलीहरूले बलेको होइन नि, सनस्क्रिनहरूले बलेको होइन, परमेश्वरको महिमाले बलेको। हेर्नुहोस् है, प्रभुको महिमा कस्तो रहेछ होइन। त्यही भएर पैसा बचाउनु छ, सनस्क्रिन बचाउनु छ भने नि ज्यादा प्रार्थना बस्नु कि कालो मान्छे पनि सेतो देखिन्छ।
आमेन। हालेलुया।
जललै बल्यो। मोसालाई चाहिँ थाहा थिएन खासमा सुरुमा उसको मुहार बलिरहेको। प्रभुलाई हेर्दा हेर्दै उसको मुहार बलेको उसलाई थाहै छैन। ढुक्कैले तल झऱ्यो, अरूले छक्कै पर्नु थाल्यो, ओइ तपाईँको मुहार एउटा पनि भएको छ, एउटा पनि मुहार। अब मुहार छोप्ने भनेको कस्तो, कि त घामलाई हेर्नु नसक्ने हो, कि त ऐना जब घामको प्रकाशबाट रिफ्लेक्सन भएर जान्छ त्यो हेर्नु सक्दैन। ठ्याक्कै त्यस्तै भएको। परमेश्वरको महिमा मोसाको मुहारदेखि मान्छे कहाँ जाँदाखेरि नि हेर्नु सकेन मान्छेले। मोसालाई पनि यो पो रहेछ त जिन्दगी। मोसाले के गर्नु थाल्यो, टक्क घुम्टो केटा हो, अब मुहार महिमाले बलेको छ, देख्नु सक्दैनौ कि, म यो घुम्टो खोल्दिनँ ल भन्दै यस्तो गरेर आमा दिदी बहिनीले अलिक पर पर बस्ने हो, मुहार महिमाले बलेको छ कि मेरो, खोल्नु सक्दैन अहिले। घुम्टो ठट्ट ढाक्यो। मोसा खुसी हुँदै महिमाले भर्यो मेरो मुहार भन्दै थियो। उसलाई थाहै नभई फेरि महिमा त घट्दै घट्दै गएछ। एक दिन आफैले ऐनामा हेर्दाखेरि त के हेर्छ, छैन महिमा त। फेरि घुम्टोले ढाक्नु थाल्यो। किन घुम्टोले ढाक्नु थाल्यो दोस्रोचोटि चाहिँ भन्दाखेरि लाज लाग्यो उसलाई। अगाडि चाहिँ महिमाले बलेको कारणले मान्छेले हेर्नु सकेन, खुसीले ढाकेको घुम्टो। त्यो पुरानो नियमको चाहिँ महिमा घट्दो महिमा हो नि त, घट्दो महिमा। किन शरीरको सेवक आइथ्यो त्यो चाहिँ घट्दो महिमा भयो, लाज लाग्यो दोस्रोचोटि त फेरि घुम्टोले ढाक्यो। अरूले होइन अनुहार त हेरौँ न भने, होस् नहेरौँ नहेरौँ, अहिले चाहिँ घमण्ड भइरहेन भयो, महिमा चमकै छैन, ज्योति पनि छैन, लाज मर्दो पो भयो। पुरानो नियमको सेवकाई चाहिँ नि शरीरको सेवकाई चाहिँ सबभन्दा खतरा हो कि पछि लाज मर्दोमा टुङ्गिन्छ। तर नयाँ नियमको सेवकाई चाहिँ बाइबलले भनेको छ, मोसाको सेवकाई त्यस्तो शक्तिशाली थियो भने झन् नयाँ सेवकाई चाहिँ कस्तो चाहिँ होला भन्दाखेरि नयाँ नियमको सेवकाई चाहिँ यस्तो रहेछ नि त, मुहार पहिला बल्दैन तर भित्रबाट आत्मा धीरे बल्छ।
Yes.
जब आत्मा बल्छ, आत्मा प्राण बल्नु थाल्छ, बिस्तारै शरीर बल्नु थाल्छ, त्यो कहिले अन्त्य हुँदैन।
Yes. Yes.
किन?
Amen.
Hallelujah. Yes.
आत्माबाट निस्केको निस्केकै तेज, अझै तेज, अझै तेज। अनि बाइबलले भन्छ नयाँ नियमको सेवा चाहिँ मध्य दिन नभइन्जेलसम्म झन् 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 तेजिलो भए जस्तै भएर जान्छ। अनि हाम्रो आत्माबाट त त्यसको अझै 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 मान्छेले भन्छ अब एक दिन सकिन्छ होला यो, अब एक दिन सकिन्छ होला, अब सकिन्छ होला, अब सकिन्छ होला।
Yes.
उसलाई त प्रभुले एक ठाउँ लानुहुन्छ, अर्को ठाउँ लानुहुन्छ, अब त सकियो होला, अर्को ठाउँ, अब त सकियो होला, अर्को। कसैले भन्छ हेरौँ न कहिलेसम्म भन्ने मान्छे हेर्छ, अब त लड्छ होला, अब त लड्छ होला, अब त लड्छ होला भन्दा भन्दै क्षितिज पर पुगिसकेपछि ला बरु मैले पछाएको भए उहीसँग जाने रहेछु, अब त ढिलो भयो, कुदेर पनि भेटिँदैन, लडेन त केटो त।
Hallelujah.
किन?
Hallelujah.
नयाँ नियमको सेवकाई हो।
Amen. Yes.
कहिले पनि चुक्दैन। फेरि यो बुझ्नु चुक्दैन भनेको पाप गर्दैन भनेको होइन। परमेश्वरको महिमा यस्तरी आत्मामा आएको छ कि उसले गरेको कामले परमेश्वरले धर्मी ठहर्याएको होइन नि त। येशूको कामले परमेश्वरले धर्मी ठहर्याउनु भएको कारण येशू कहिले चुक्नुहुन्न, हाम्रो धार्मिकता सकिँदैन।
Amen. Yes.
अझै तेजिलो, अझै तेजिलो, अझै तेजिलो। अनि हिजो अस्ति भेटेको मान्छे अझै जवान देखिन्छ, अर्कोचोटि भेट्दा अझै जवान देखिन्छ, अर्कोचोटि आमामामा।
Yes. Yes, Lord.
अनि मान्छे छक्कै पर्छ, के भएको, 90 वर्ष पुगिसक्यो, हामीभन्दा तागतिलो त। आत्माले भरिएको नि त नयाँ करारको सेवकाई।
Yes. Amen. Yes.
वचनको बेस तर आत्माले भरिएको मान्छे, नयाँ नियमको सेवक।
Hallelujah.
जब येशूको सेवक आयो, 12 प्रेरितहरू छान्नुभयो। एउटा प्रेरित चाहिँ महिमा पुग्नु अगाडि नै चुक्यो, जो चाहिँ यहूदा इस्करियोत। अनि उसको ठाउँमा मत्तियसलाई छान्यो। तपाईँलाई याद छ, पत्रुस चाहिँ नि येशूलाई पाएर पनि येशू स्वर्गारोहण हुनुभन्दा अगाडिसम्म चाहिँ चुक्दै थियो, चुकेको चुकेकै। अन्तिमचोटि येशूलाई क्रुसमा टाङ्दै गर्दाखेरि पनि येशू चिन्ने होइन तिमी, येशूसँग हिँडेको होइन, मैले चिन्दिनँ। तिनचोटि चुकेको त्यही मान्छे चाहिँ भोलि आत्माले भरिन्छ। येशू स्वर्ग गएर 50औँ दिनमा, उहाँको पुनरुत्थानको 50औँ दिनमा जब परमेश्वरले पवित्र आत्मा पठाउनुहुन्छ, आत्माले भरिएपछि त त्यो पत्रुस त्यो दिनदेखि यता चुक्यो भनेको काहीँ पनि छैन।
Yes.
नयाँ नियममा 11को 11 नै यस्तो जाइन्ट भए, मर्नुको लागि तयारी भए। अझै स्तेफनसले हेर्दा गर्दाखेरि ढुङ्गा लागिराखेको हुन्छ, उसलाई दुख्दैन, किनभने उसले भन्छ म त परमेश्वरको मुहार देख्दैछु, परमेश्वरको मुहार चम्किँदैछ, ढुङ्गा हिर्काइराखेको छ, उसलाई मतलब छैन, मर्दैन, दुख्दैन, किनभने उसलाई महिमाले ढाकेको छ।
Hallelujah. Yes, Lord. Yes. Amen.
अनि उसले भन्छ, हे परमेश्वर यिनीहरूलाई क्षमा गर्नुहोस्, म मेरो प्राण तपाईँलाई अर्पण गर्छु। येशू जस्तै गरिकन स्तेफनसले प्राण अर्पण गरेको।
Yes.
हेर्नुहोस्, यो नयाँ नियमको सेवक। कोही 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 लडेन, कोही फेल भएन, कोही असफल भएन। नयाँ नियमको सेवकहरू असफल हुनु हुँदैन।
Yes, yes.
आमेन।
Yes.
यो चाहिँ असफल हुने सेवकाई होइन, यो चाहिँ परमेश्वरले सफलतामाथि बसाल्नु भएको सेवकाई हो, विजयमाथि बसाल्नु भएको सेवकाई हो, जितमाथि बसाल्नु भएको सेवक हो, पाप मुनि छ माथि बसाल्नु भएको सेवकाई हो।
Yes. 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 Hallelujah.
हालेलुया। हामी चाहिँ येशूको कारणले धर्मी ठहरिएका छौँ। येशूले क्रुसमा सबै हाम्रो पापहरू बोकिसक्नुभयो। अब हामीले यस्तो विश्वास गर्नुपर्छ कि मेरो पाप सबै येशूले क्रुसमा बोकिसक्नुभयो। अनि घोषणा पनि यसरी गर्नुपर्छ, अब उपरान्त ममा पाप छैन, अब उपरान्त ममा परमेश्वरको धार्मिकता छ, अब उपरान्त ममा परमेश्वरको सामर्थ्य छ, प्रभुको शक्ति छ, कुनै पनि अन्धकारको शक्तिले मेरो जीवनमा काम गर्न सक्दैन। घोषणा चाहिँ गर्नुपर्छ है, फेरि काम गर्न सक्दैन।
Yes.
किन?
Yes.
किन म परमेश्वरको ख्रिस्टमा उहाँको धार्मिकता हुँ। यो घोषणा गर्दै मुहार बल्दै जान्छ, बल्दै जान्छ, बल्दै।
Amen. Amen.
आमेन।
Amen.
नयाँ करारको सेवकाई, भन्नुहोस् त, नयाँ करारको सेवकाई।
नयाँ करारको सेवकाई।
रोमी 15:16 हेरौँ ल अलिकति। रोमी 15:16। किन यो दुई दिन चाहिँ यस्तो जागृति होस्, तर वचनको जागृति होस् अनि जहाँबाट जीवन बगोस्। किन मैले कति कुराहरू आत्मामा छुटकारा देखिसकेको कारणले तपाईँलाई वचन पाउनु पर्नेछ।
Amen.
किन दुष्ट आत्मा निस्केर गइसकेपछि खाली हुन्छ हृदय, अनि हृदय खाली भइसकेपछि चाहिँ त्यहाँ चाहिँ वचन भर्नुपर्छ। धेरैले बुझ्दैनन्। अनि धेरैले के बुझ्दैनन् भन्दै गर्दाखेरि चाहिँ जब दुष्ट आत्माले कोही मान्छेलाई हृदयमा आएको हुन्छ अथवा दुष्ट आत्माको आउने तरिका फरक फरक छ। प्रभु नपाएको मान्छेको हृदय कब्जा गर्छ, प्रभु पाइसकेको मान्छेहरूको प्राणको क्षेत्रहरू कब्जा गर्छ, शरीरको क्षेत्रहरू कब्जा गर्छ। अनि दुष्ट आत्मा हामीले डाँट्छौँ, जब दुष्ट आत्मा निस्केर जान्छ नि त्यो खाली हुन्छ।
बाइबलले के भनेको छ? एउटा आत्मा निस्केर गइसकेपछि त्यसले सातवटा आत्मा लिएर आउँछ भनेको छ। सातवटा आत्मा लिएर पस्छ भनेको छ। अनि पहिलाको भन्दा पछाडिको उसको परिस्थिति अझै नाजुक हुन्छ भनेको छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ एउटा निस्केर गएपछि फर्केर हेर्दा अझै सफा देख्छ। सफा देखेर सबै लिएर आउँदाखेरि पनि नि त्यहाँ वचन भरिराखेको छ भने चाहिँ सातवटा पस्छ। तर त्यो खाली ठाउँमा वचन भरिदिएको छ भने पस्दैन, अझै सफा हुँदै जान्छ। अनि कतिचोटि हामी चाहिँ दुष्ट आत्मा निकाल्नुमा माहिर छौँ, परमेश्वरको वचन त्यो ठाउँमा भर्नुमा बिर्सिन्छौँ।
Yes.
अनि के हुन्छ, त्यो मान्छे पहिलाको भन्दा पछि झन् झन् बिजोग हुन्छ, झन् झन् बिजोग हुन्छ। एकचोटि रक्सी छोडिसकेको मान्छे मजाले वचन खुवाएन भने अर्कोचोटि त झन् सुरुमा एक बोतल खायो भने अर्कोचोटि दुष्ट आत्मा आयो भने 7 बोतल खाने भइरहेको हुन्छ। त्यसो हुँदै गर्दाखेरि नि हाम्रो चाहिँ सेवक कस्तो हुन्छ भने निकाल्ने र भर्ने, भत्काउने र बनाउने दुइटै हुनु सँगै हुनुपर्छ। घर चाहिँ भत्काइदियो अनि एउटा केही बनाएन भने कस्तो चाहिँ हुन्छ? भत्काउने एउटा सेवकाई अनि बनाउने सँगै जानुपर्छ। निकाल्ने सेवकाई अनि फेरि आत्मा र वचन भर्ने सेवकाई हुन जरुरी छ। अनि यहाँ थुप्रोजनाले योभन्दा अगाडिको समय कतिजनाले चङ्गाई र छुटकारा पाइसक्नु भएको छ, केही थोरै बाँकी होला।
Amen.
अनि पाउनु भएकोहरूको कतिजनाको आत्मा खाली भएको छ। आज र भोलि यस्तो वचनले भर्नुपर्छ कि तपाईँ हिँड्दै गर्दाखेरि पनि मान्छे हेरेर छक्कै परोस्।
Amen. Amen.
हालेलुया, आमेन।
Hallelujah.
यस्तो हल्लाउनु न, म त भर्ने भर्ने भन्नुहोस्। आफू चाहिँ नभर्ने अनि अरूलाई छर्ने भयो भने चाहिँ बिजोग हुन्छ। कतिजना मान्छे भर्नु जान्दैन, छर्नु सुरु हुन्छ। भनेको मतलब चाहिँ वचन नबुझी सुसमाचारमा जाने मान्छेहरू चाहिँ डेन्जर हो। पहिला वचन, पहिला आफूमा भएको संसारको कुरा खाली गर्नु पर्यो, वचनले मजाले भरिनु पर्यो, अनि बिउ बोकेर छर्नु जानु पर्यो।
Amen.
खानेलाई भोजन, रोप्नेलाई बिउ दिनुहुन्छ। उसको हातमा भोजन पनि छैन, बिउ पनि छैन, तर छर्नु हिँड्यो भने खाली हातले के छर्छ? केही त छर्दैन। पावलले भन्छ हावा मुक्का हान्नु चाहिँ जिन्दगी बर्बाद गर्नु। ल यहाँनिर हेर्नुहोस् है, रोमी 15:16 म पाठ गर्दैछु। रोमी 15:16, यो अनुग्रह अन्य जातिहरूका निम्ति परमेश्वरका सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य पालन गर्नलाई मलाई दिएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बन्न सकुन्, ग्रहणयोग्य बलि बन्न सकुन्। भनेपछि यो अहिलेको हाम्रो सेवकको शुद्धता चाहिँ पवित्र आत्माद्वारा आउने रहेछ त। वचन र पवित्र आत्माको सहायतामा हामी शुद्ध भएर ग्रहणयोग्य बलि हुने रहेछ।
Amen.
यो नयाँ करारको सेवकाई चाहिँ पवित्र आत्माद्वारा डोराइने सेवकाई हो। अनि पवित्र आत्माद्वारा डोराइने सेवकाई भनेको चाहिँ वचनको प्रेरणामा डोराइने सेवकाई, वचनको रेमा वर्डमा डोरिने सेवकाई भनेको मतलब वचनको प्रकाशले डोरिने सेवकाई। अनि यो सेवकाई जुन परमेश्वरले हामीलाई दिनुभएको छ, 19 ले तल अझै भन्छ, यो काम चिन्हहरू र आश्चर्यकर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। यसरी मैले यरूशलेमदेखि लिएर इलुरिकनसम्मै चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। भनेको नयाँ नियमको सेवकाईहरू चिन्हहरूको सेवकाई रहेछ, नयाँ नियमको सेवकाईहरू आश्चर्यकर्महरूको सेवकाई रहेछ, नयाँ नियमको सेवकाईहरू पवित्र आत्माको शक्तिले भरिएर जाने सेवकाई रहेछ। आमेन।
Amen.
त्यसकारण नयाँ नियममा पनि अझै शक्तिशाली आश्चर्यकर्म हुन्छ पुरानो नियमभन्दा।
Amen.
पुरानो नियमको हराउँदै गयो तर नयाँ नियमको चाहिँ बढ्दै जान्छ।
Yes. Yes. Yes.
पुरानो नियमको घट्दै गयो, नयाँ नियमको चाहिँ माथि बढ्दै बढ्दै जान्छ।
Yes. Yes.
पुरानो नियममा आश्चर्यकर्म भयो, त्यसको डबल गुणा नयाँ नियममा हुन्छ।
Yes. Hallelujah.
पुरानो नियममा शक्तिशाली सेवकाई भयो, नयाँ नियममा अझै डबल हुन्छ।
Yes.
पुरानो नियममा लाल समुद्र फाट्यो, नयाँ नियममा पेसिफिक ओसन फाट्छ।
Hallelujah. Amen. Yes. Yes.
यो नयाँ नियमको सेवकाई हो। एकजना प्रभुको दास म चिन्छु, उहाँले चाहिँ यस्तो यस्तो ठाउँमा उहाँले गाडी कुदाउनु भएको छ। एउटा चाहिँ बाइक हावामा उडाउनु भएछ। आतङ्ककारीहरूले सुसमाचार प्रचार गरेर आउँदै गरेको बेला च्याप्पै समातेर भक्कु कुटेछ। अनि उहाँले त्यसपछि के के गर्यो, पछि एउटा कप्तान आएर मिलाएछ, होइन यो मान्छेले हामीलाई राम्रो सुसमाचार सुनायो, नकुट्नुहोस् भनेर छोडिदिएछ। अनि उसको पालो रिसले अब कुटाइ खाएको झोकमा हुइकाएको अगाडि भिड छ भन्ने थाहै भएन, स्वाट्टै उडाइ पठाएछ बाइक त। त्यसपछि उहाँ त निदा आयो मस्त निद्रा, के भयो थाहै छैन। तर भरे आँखा खोल्दा हेर्दा बाइक कुद्दैन थियो अरे बाइक, तर रोडमा थियो अरे। हेर्नुहोस् है, यो सुन्नुभएको यस्तो अचम्म कर्म पुरानो नियममा, यो नयाँ नियममा मात्रै सुनिन्छ।
Hallelujah. सुन्यो।
पुरानो आत्माले उडाएर लगेको, तर नयाँ नियम चाहिँ बाइकसँगै लगेको चाहिँ नयाँ नियममा मात्रै हो।
Hallelujah. Hallelujah.
भिडदेखि अचेत भयो, होस आउँदा बाइक कुद्दै नै छ तर रोडमा छ, अनि त्यो सबै भिडको बाटा छिचोलिसकेको रहेछ होस आउँदा चाहिँ।
Hallelujah.
एक दिन सुन प्रचार गर्नु जानुभएछ, फर्केर आउँदा साँझ पर्यो, बाटो घुम्नु टाढो पर्यो, अनि समुद्रको किनारामा सिधै रोड छैन। उहाँले पछाडि मान्छे बसिरहेको छ गाडीमा, पढ्नु भएछ, अनि परमेश्वरले लाल समुद्र दुई फ्याक पार्नुभयो होइन, अनि येशू पानीमा हिँड्नुभयो भनेर छ्याप्प छोप्नु भएछ। विश्वास गर्नेहरू बस्नु, नगर्नेहरू झर्नु, म चाहिँ अब हिँड्नु आँटेको भनेछ। रात परिसक्यो, जाउँ छैन अब ठाउँ, लामो यात्रामा आएको, अब त्यहाँ समुद्रमा आएर फेरि घुम्नुपर्ने, अब त्यो समय भएन। अरूले भन्छ हामी पनि विश्वास गर्छौँ भनेछ। उहाँले चाहिँ नि समुद्रभित्र गाडी चलाउनु भएछ कि समुद्रभित्र हेडलाइट बल्दा बल्यो अरे, हेडलाइट पनि
Hallelujah.
कसरी निस्क्यो we don't know, तर अहिलेसम्म बाँचिराख्नु भएको छ। दुईचोटि मरेको मान्छे आफ्नो श्रीमतीले प्रार्थना गरेर जगाएर फेरि जानु सुसमाचार पुरा भएको छैन भनेर पठाइदिएको।
Hallelujah.
यो नयाँ नियममा मात्रै हुन्छ।
Yes.
आमेन।
Amen.
यो नयाँ नियममा मात्र हुन्छ। हालेलुया।
Hallelujah.
यो नयाँ नियमको सेवकाई हो।
Yes.
परमेश्वरमा असम्भव केही पनि छैन र विश्वास गर्नेहरूमा असम्भव केही पनि छैन।
Yes. Amen. Amen.
कुरा चाहिँ दुईटा छ, एउटा परमेश्वरमा, एउटा विश्वास गर्नेमा।
Yes.
असम्भव केही पनि
केही छैन, छैन,
असम्भव केही पनि असम्भव केही पनि छैन।
छैन।
यी प्रभुको दासले एक ठाउँ जाँदै गर्दाखेरि एउटा भर्खरको बहिनीको टाउको दुई फ्याक हुने गरी कसैले हिर्काएको रहेछ, टाउको स्वाट्टै दुई फ्याक, रगतै रगत। उहाँको पालो च्याप्पै समातेर टाउको जोडेर प्रभु तपाईँले यो सबै निको पार्नुपर्छ भनेको ठाउँ ठाउँ टाउको सबै जोड्यो, रगत छ ती तर टाउको जोड्यो। हेर्नुहोस्, यो त परमेश्वरको शक्ति बाहेक कहाँ हुन्छ? यो नयाँ नियमको सेवकाई हो कि येशूको सेवकाई हो, अनि येशूमा सबै कुरा सम्भव छ।
Yes, amen.
नयाँ नियमको सेवक हुनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। कति आदरको कुरा। हिब्रू 2:4 हेरौँ त, हिब्रू 2:4 यसरी लेखेको छ, 3 देखि म पढ्दैछु। तब हामीले यति महान मुक्तिको वास्ता राखेनौँ भने हामी कसरी उम्कौँला? यो मुक्ति सर्वप्रथम प्रभुबाटै घोषणा गरिएको थियो र उहाँको वचन सुन्नेहरूद्वारा हाम्रा निम्ति पक्का साबित गरियो। परमेश्वरले पनि चिन्हहरू, आश्चर्य अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा बमोजिम बाँडिएका पवित्र आत्माको वरदानहरूद्वारा यस कुराको गवाही दिनुभयो।
Amen.
कतिले आश्चर्य कर्म मान्दैन, कतिले हराएर गयो भन्छ, कतिले चिन्ह र चमत्कार सकियो भन्छ, कतिले चङ्गाइ छैन भन्छ, तर हामी चाहिँ विश्वास गर्छौँ छ।
Yes. Yes. Yes.
हिजो भर्खरै पल्लो गाउँमा प्रार्थना गर्दा एउटा बहिनीको कान बन्द थियो, कान बहिरा थियो, कान सुन्यो होइन। अस्ति तल के भयो हाम्रो पास्टर जेम्सकोतिर कान सुन्यो कि आँखा देखेको? आवाज कान, त्यहाँ पनि कान उक्लियो, बन्द भएको कान खुलियो। हेर्नुहोस्, हामी मान्छौँ आश्चर्यकर्म छ, हामी मान्छौँ परमेश्वरले गर्नुहुन्छ, किन यो चाहिँ नयाँ नियमको सेवकाईको प्रमाण नै हो।
Yes.
बरु पुरानो नियममा यो नहुँदा हुन्थ्यो, तर पुरानो नियममा आश्चर्यकर्म यति बढ्ता भइराखेको छ भने झन् नयाँ नियम त परमेश्वरले उहाँको वचन सुदृढ गर्नको लागि भए पनि यो स्ट्याम्पहरू दिनुहुन्छ।
Amen. Yes.
मैले देखेको छु, यहाँ तपाईँ पास्टर हुनुभएको छैन नि? हजुर हुनुभएको छैन, हुनेवाला। तपाईँ जीवनमा भयो भने त चिन्ह र चमत्कार हुन्छ, विशेष गरी सँगै बग्छ।
Amen. Amen.
मैले एकदम देखेको छु।
Yes.
हेर्नुहोस्, परमेश्वरले त्यो बगाउनुहुन्छ।
Yes. Yes.
तपाईँको त्यो प्रेरित खालको सेवकाई प्रभुले शक्तिशाली रूपमा दिनुहुँदैछ।
Hallelujah. Amen. Amen.
तपाईँ र मैले कस्तो भन्दाखेरि यस्तो शक्ति र सामर्थ्यमा परमेश्वरले अबको दिनमा चलाउनुहुन्छ नि, तर हाम्रो लागि यो आश्चर्यकर्म चाहिँ सानो हुनुपर्छ, वचनभन्दा ठुलो होइन।
Yes. Yes.
यो चाहिँ साधारण कुरा थियो, पावललाई मतलब लागेको थिएन।
खेदाको खेदाकै एकजना भूत लागेको, खासमा चाहिँ ऊ भूत चलाउने तन्त्र मन्त्र गर्ने स्त्रीले के भन्नु थाल्यो भन्दाखेरि पावलहरू हिँड्दै गर्दाखेरि यिनीहरू त सर्वोच्चको परमेश्वरको महान दासहरू भन्छ। उसले मतलबै राखेको छैन, भूत लागिरहेको थाहा छ उसलाई, भूत लागिराखेको हो भनेर। तर फेरि आउँछ भन्छ, फेरि हिजो लाग्यो त्यसो बेलामा हट भनेको स्वाट्टै गइगयो। उनीहरूलाई त ठुलो कुरो भएन, चिन्ह चमत्कार छुटकारा ठुलो कुरो भएन। उनीहरूको लागि चाहिँ वचनको गहिरो प्रकाश, गहिरो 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 प्रकाश। पुरानो नियमको चाहिँ नि पश्चातापको, खालि पश्चाताप गर। पुरानो नियमको मुख्य सन्देश भनेको पश्चाताप गर कि पश्चाताप गर। नयाँ नियमको मुख्य सन्देश भनेको परमेश्वर हामीभित्र महिमाको आशा, त्यो रहस्य प्रचार हो।
Amen. Yes.
पावलले भनेको छ त्यो रहस्य प्रचार गर्नलाई प्रभुले मलाई बोलाएको, आश्चर्य गर्नु त हातको खेला हो भने पावलले खासमा। तर उनीहरू गफ बिहानी 3 बजीसम्म गफ गरेको रहेछ उनीहरू एउटा ठाउँमा। अनि एकजना युवक स्वात्तै भुइँमा झरेर पुक्लुकै मऱ्यो। पावलले सुइया गरेर के भन्छ, प्रार्थनाले फुत्तै निकाल्छ, जग्गै पठाउँछ, जाउँ माथि प्रभु बाँकी नै छ। फेरि उनी वास्तै भएन त्यो, उनीहरू उफ्रिएन, त्यो आमा खतरा भयो भनेर। पावलले कहीँ पनि गएर मैले मुर्दा बिउताइन भनी बसेन। उहाँको मेन एजेन्डा भनेको चाहिँ नि वचनको गहिरो रहस्यको प्रकाश थाहा पाउनुपर्छ। यो त केटाकेटी खेल्ने कुरा हो।
Amen. Hallelujah.
आमेन।
Amen.
यदि तपाईँ र मैले परमेश्वर राज्य समात्यौँ भने, सुसमाचारको गहिरो प्रकाश समात्यौँ भने चिन्ह चमत्कार चाहिँ नि केटाकेटी खेले जस्तै हो, आश्चर्य कर्महरू केटाकेटी खेले जस्तो।
Hallelujah. Yes.
हाम्रो फोकस चाहिँ नि परमेश्वरको आत्मामा बढ्दै जाने हो।
Amen. Yes.
परमेश्वरको नापसम्म हामी पुग्ने हो। परमेश्वरको ज्ञानको नापको पूर्णतामा हामी पुग्ने हो।
Yes.
परमेश्वरले त्यतातिर हामीलाई लिएर जाँदै हुनुहुन्छ।
Yes.
यसरी कति हो कति मान्छे निको पार्नु भरे भयो भने म चङ्गाइको बारेमा यहाँनिर प्रचार गर्छु अनि हामी प्रार्थना गर्छौँ। यसुले कति हो कति चङ्गाइ होल गाउँ आयो, गाउँ निको भएको छ, उहाँले निको नपारेको रोग कुनै पनि छैन। तर यसुले कहिले पनि मैले निको पारेँ भन्नु भएन कि, उहाँले खालि प्रभुको राज्य नजिक आएको छ, ध्यान दियो प्रभुको राज्य हो।
Yes. Yes.
किन भन्दाखेरि यदि कोही मान्छे चङ्गाइ हुँदैछ, कोही मान्छे निको हुँदैछ भने नि त्यो के हो, परमेश्वरको राज्य आयो भन्ने प्रमाण हो।
Yes. Amen.
त्यो निको हुनु चाहिँ प्रभुको राज्य होइन, तर प्रभुको राज्य नजिकै रहेछ भनेको त येशूको राज्य सठिक रहेछ, येशू साँच्चैकै हुनुहुँदो रहेछ भन्ने कुरा हो।
Yes.
आमेन।
Amen.
नयाँ नियमको सेवकमा तपाईँ र म छौँ। नयाँ नियमको सेवक हामीले के विश्वास गर्नुपर्छ? कतिचोटि तपाईँ र मैले नि हामी यो कतिचोटि हामी विश्वास गर्दैनौँ। के विश्वास गर्दैनौँ? नयाँ नियमको सेवकाई नै विश्वास गर्दैनौँ। तपाईँलाई थाहा छ पुरानो नियममा अन्य भाषा र अन्य भाषाको उल्टा छैन, नयाँ नियममा त्यो दुईटा मात्रै थपिएका छ। अनि हामी नयाँ नियमको चर्चले त्यही पनि विश्वास गरेर कुन चाहिँ सेवकाई गर्ने? हेर्नुहोस् त के भयो। ल होइन, केही छैन, ल ठिकै छ, ठिकै छ। यता सुन्नुहोस्, अनि एकछिन हामी प्रार्थना गर्छौँ उहाँको लागि। तर मैले भने नि छुटकारा र चङ्गाइ हो भने चाहिँ पहिला वचन समात्नुपर्छ। हामीमा त केही पनि छैन। जसले वचन समातेर विश्वास बढ्छ छुटकारा पाउँछ।
Hallelujah.
हामी त प्रार्थना गरिदिने मात्रै हो।
Amen.
त्यो भएको कारण मैले वचन दिँदैछु, वचनको विश्वासमा हामीले काम गर्नुपर्छ।
Yes.
किन हामीसँग चाहिँ चिन्ह र चमत्कार छैन, हामी चाहिँ धामी झाँक्री पनि होइनौँ, तर हामी प्रार्थना एकदम जरुर गरिदिन्छौँ।
Yes. Amen.
हामी प्रार्थना गरिदिन्छौँ।
Yes.
तर कुरो चाहिँ के छ भन्दाखेरि मेरो भनाइ चाहिँ जे कुरा समात्नु पर्ने त्यो कुरा समातेन भने परमेश्वरले जे कुरा बगाउनु पर्ने त्यो कुरा बगाउनु हुन्न। त्यो कारणले टिचिङ म छु। ल सुन्नुहोस् है, नयाँ नियममा धेरैजनाले अन्य भाषा अगमवाणीको सेवकाहरू मान्दैन। अनि किन नमानेको मलाई पनि थाहा छैन है, किन नमानेको? किनभने नयाँ नियमको मेन थपिएको नै अगमवाणी नै पुरानो नियममै थियो। फरक नभएको अन्य भाषा र अन्य भाषाको उल्था मात्रै हो नयाँ नियममा। त्यही चाहिँ परमेश्वरले दिनुभयो। यशायाहको पुस्तकले अब आउने दिनमा त्यो हुन्छ भन्यो। अनि हाम्रो पालामा यो भइरहेको छ, कतिले मान्दैन। कतिलाई यो पनि विश्वास छैन कि म अन्य भाषा बोल्न सक्छु भन्ने विश्वासै छैन। तर मैले चाहिँ अहिलेसम्म जतिजना प्रार्थना गर्नलाई आउनु भएको छ मसँग, मैले अन्य भाषाको बारेमा उहाँलाई बताएर प्रार्थना गर्दा हरेकले पाउनु भएको छ।
Yes.
एकजना पनि छैन जसले पाएको छैन। उदयपुरतिर जाँदाखेरि इसाई समाजको आमाहरू त कस्तो कठोर हुन्छ झन्, कुनै सम्प्रदायको नाम लिँदिनँ, कठोर कठोर सम्प्रदायको। उहाँको घरमा बस्दै गर्दाखेरि एकजना पास्टर बराबरकै एसिस्टेन्ट पास्टर हो या के हो, साह्रै विरोध गर्नुहुन्थ्यो रहेछ। ठिक्क कसो मेरो सेवकामा आइपुग्नु भयो त्यहाँनिर। अनि मैले अन्य भाषाको बारेमा बोल्दाखेरि उहाँलाई इन्ट्रेस्ट लागेछ। बाहिर निस्किसकेपछि उहाँले मलाई सोध्नुभयो, अनि मैले उहाँलाई अन्य भाषाबारे बताएँ, प्रार्थना गरेँ, पाउनुभयो। त्यो आमाले हेरिराख्नु भएको रहेछ। अनि अरूको आमाले उहाँको घरमा बस्नु कि बस्नु भन्यो, खास कुरा चाहिँ बस्नु कि बस्नु भन्नु अर्कै रहेछ। उहाँलाई पनि अन्य भाषा इच्छा भएको रहेछ, वरिपरिको मान्छेको अगाडि भन्नु नसके किनभने अध्यक्ष आफै। अनि म बसेँ त्यो घरमा राति, म आराम गरेँ, ल ठिकै छ म बस्छु नि त भने। अनि भरे पो अन्य भाषा मलाई पनि साह्रो इच्छा लागिरहेको थियो, कसो गर्ने नि भन्नुहुन्छ। अरे बस्नुहोस् न, म तपाईँलाई सहायता गर्छु। वचनबाट सरर सिकाउँदै लगेँ, प्रार्थना गरेँ, पाउनुभयो। तर चलाउनु भएको छै छैन अहिलेसम्म त्यो चाहिँ थाहा छैन।
Hallelujah.
यो कोहीले चाहिँ पाएर पनि मूल्य बुझ्दैन, त्यसो चाहिँ मूल्य नबुझे चाहिँ मान्छेले चलाउँदैन। अनि नयाँ नियममा यदि हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वरले नदिने कुरा केही पनि छैन।
Amen.
खोज त भेटाउनेछौ, माग त दिइनेछौ, माग्दा र खोज्दा पनि पाएन भने घचघचाउ उघारिन्छ।
Yes. Amen.
Yes.
Yes.
कोही बेला हामी माग्छौँ पाउँदैनौँ, ए पाइएन भनेर बस्छौँ। खोजेको छ? मैले चाहिँ माग्दा नपाएर खोजेको, मैले यस्तो लागि परेर खोजेँ नि वचनहरूबाट, अनि अन्तिममा ढकढकाउने अवस्थामा आइपुग्दा प्रभुले दिनुहुन्छ।
Hallelujah.
हरेक कुराको तिनवटा तरिका हुन्छ। सुरुमा माग्ने हो, दिनु भएन भने कसरी दिनुहुन्छ भनेर खोज्ने हो वचनबाट, विभिन्न प्रार्थनाबाट, अझै पाएन भने घचघचाउने हो।
Hallelujah.
Yeah.
कतिजना मान्छेले भनेको छ, प्रभु मलाई दिनु भएन म मर्छु।
Yes.
त्यो चाहिँ साँच्चै नै घचघचा हो स्वर्ग।
Yes.
डिजेस दिनकरन भन्ने व्यक्ति अहिले हुनुहुन्न, पल दिनकरनको बुवा शक्तिशाली सेवकाई उहाँहरूले काठमाडौँमा, ए काठमाडौँ भनेको छु, इन्डियामा गर्नुभयो। लगभग उहाँको बाहिरको कलेजै पनि 800 रोपनीमा छ, ठुलो कलेज युनिभर्सिटी छ उहाँको। अस्ति भर्खरै मात्रै म मेन हल पुगेर आएको, त्यहाँनिर प्रार्थना गरिवरी पुगिवरी म आएको। त्यहाँनिर डिजेस दिनकरनले 7 वर्षसम्म परमेश्वरको आत्माको वरदानहरू माग्नुभयो। प्रभु मलाई तपाईँको वरदान दिनुहोस् है भनेर 7 वर्ष, थोरै होइन 7 वर्ष। जब 7 वर्ष सक्यो, दिनको 7 घन्टाले प्रार्थना गरेको, एउटै वरदान नपाएपछि चाहिँ उहाँले भन्नुभएछ, अब मेरो जिउनुमा कुनै पनि आशा छैन, मैले 7 वर्ष दिनको 7 घन्टाले प्रार्थना गरेँ, प्रभु तपाईँले वरदानहरू मलाई दिनुभयो भने मलाई उठाउनुहोस्, बिना वरदान संसारमा बाँच्नु मेरो लागि अब कुनै पनि अर्थको रहेन। उहाँले सिम्पल त्यसो भन्नुभयो। अनि प्रभुलाई मलाई उठाउनुहोस् भनेको बेला चाहिँ नि परमेश्वरको हात आएछ, स्वाट्टै समातेर स्वर्ग लानुभयो उहाँको आत्मालाई। अनि उहाँको आत्मालाई सट्ट खडा गरेर अगाडिबाट पिताले भन्नुभएछ, पवित्र आत्माको दान वरदान माग्छस् कि तँलाई पवित्र आत्मा दान वरदान चाहियो कि म चाहियो भन्नुभएछ। पछाडिबाट पवित्र आत्माले कानमा भनेछ, पिता तपाईँ चाहियो भने, पिता तपाईँ चाहियो भने। किन? किन पवित्र आत्माले पितालाई अचम्म पिता तपाईँ चाहियो।
Yes. Amen.
अनि उहाँले भन्छ, पिता तपाईँ चाहियो। स्वाट्टै पृथ्वीमा आयो। डिजेस दिनकरणबाट 9वटै दान वरदान अकोलेर हिँड्छु भन्छ अहिले।
Amen. Amen.
9वटै। अनि उहाँ चङ्गाई कन्फरेन्सहरूमा जाँदै गर्दाखेरि लाखौँको लाखौँ मान्छे निको हुन्छ, लाखौँको लाखौँ मान्छे भरिनु थाल्यो।
Yes.
पछिबाट एउटा समस्या चाहिँ के भयो, उहाँको मुटुको दुखाइ चाहिँ निको भएन। सबैको मुटुको दुखाइ निको भयो, प्रार्थना गर्दाखेरि सबैको मुटुको दुखाइ निको भयो, उहाँको भएन। अनि एक दिन उहाँले प्रभुसँग प्रार्थना गर्दै गर्दा उहाँको आत्मा स्वर्ग प्रभुले लानुभयो। अनि उहाँले प्रभुलाई भन्नुभएछ, मेरो चाहिँ किन मुटुको दुखाइ निको नभएको, म त लाजमा छु, सबैलाई निको पारेँ तर मेरै निको हुँदैन। उहाँले प्रभुले भन्नुभएछ, यदि तेरो मुटुको दुखाइ निको भयो भने तैँले अरूलाई टाउकोले मात्रै प्रार्थना गरेछस्, किन त्यो दुखाइ कस्तो हुन्छ त बिर्सिन्छस् बिस्तारै, अनि जति आउँछ नि अहिले चाहिँ तैँले तेरो दुखाइ सम्झेर हृदयले प्रार्थना गरेछस् भने निको भएको हो उनीहरू।
Hallelujah.
तर तेरो भोलि चाहिँ दुखाइ चाहिँ बन्द भयो, दिमागले प्रार्थना गरेछ भने चाहिँ निको हुँदैन। किन? तैँले त्यो पनि मागेको छस्, चङ्गाई मागेको छस्, म जहाँ जान्छु निको होस् मागेको छस्, त्यो हृदयमा भर पर्छ। त्यो चाहिँ उहाँ परमेश्वरले निको पारिदिनु भएन। उहाँ हार्ट सर्जरीहरू भएर जानुभयो, तर परमेश्वरले उहाँको जीवनमा शक्तिशाली काम गर्नुभयो। त्यसको मतलब प्रभुले नसकेर होइन, परमेश्वरले उहाँकै राम्रो लागि त्यो चाहिँ राखिदिएको, त्यो चाहिँ फेरि सबैको लागि होइन, एकजना उहाँको लागि। किन? किन उहाँको प्रार्थनामा चाहिँ ज्यादाभन्दा ज्यादा रोगी बिरामी आउँथ्यो, ज्यादा ज्यादा मुटुको समस्या भएको मान्छे आउँथ्यो। अनि एकचोटिमा 5 लाखसम्मको सेवाकाई अर्गनाइज गर्नुहुन्थ्यो उहाँहरूले। अनि 5 लाखभित्र लाखौँको मुटु रोगीहरूको साँच्चै एक एकको निको हुनुको लागि त त्यस्तै धेरै प्रार्थना गर्नु पर्यो। त्यो भएर मात्रै उहाँको प्रभुले त्यसो गरिदिनु भएको।
Yes.
तर परमेश्वरले चङ्गाइ चाहिँ हरेकलाई गर्नुहुन्छ।
Hallelujah.
उहाँको हात नयाँ नियमको सेवकाई। अनि यस कारणले यसमा हामी आत्माको सेवकाई अथवा अन्य भाषाको सेवकाई पनि हामी हेर्छौँ। केही समय अब हामी लगभग 4-5 बजीसम्म जाने भएको कारणले अहिले चाहिँ हामी एकछिन ब्रेक लिन्छौँ। लगातार कति कुराहरू आज हामी हेर्छौँ अनि त्यसपछि भरे चाहिँ फोड्छौँ र त्यो फोड्दै गर्दाखेरि हामी चङ्गाइको सेवकाईको पनि त्यति बेला गर्छौँ। तर अहिले चाहिँ यहाँ हाम्रो सिस्टरलाई यदि गाह्रो भइराखेको छ भने हामी यो ब्रेकमा प्रार्थना गरिदिन्छौँ, हामी यो ब्रेकमा प्रार्थना गरिदिन्छौँ। तर मैले भने सबैभन्दा ठुलो चाहिँ वचन चाहिँ कतिको समात्छौँ, चङ्गाइ चाहिँ वचनले गर्ने।
Amen.
किन चङ्गाइ मेरो हातमा त छँदै नै छैन। मैले त प्रार्थना गर्दा त बिरालो पनि जिउँदो हुँदैन, कुखुरालाई प्रार्थना गर्दा कतिजना कुखुरैमा मरिरहेको छ। तर के परमेश्वरको आत्माले चाहिँ जिउँदो बनाइदिनु हुनुहुन्छ, हाम्रो शक्तिले हुँदैन।
Amen.
त्यसो हुँदाखेरि तपाईँहरूलाई केही समय ब्रेक छ, अनि तपाईँहरू यसो बाहिर फ्रेस हावा लिनुहोस् अनि ढोकै दुई दिन्छ।
Yes.
हामी बिस्तारै म तपाईँलाई पहिला वचनमा लान्छु है। अनि वचनमा लगेपछि चाहिँ हामी आत्माको भरिपुरीमा जान्छौँ। सायद भरे हाँसेको हाँसेकै हुनु पनि सक्छ परमेश्वरको आत्मा आउँदै गर्दाखेरि। तर अहिले चाहिँ हामी ब्रेकले वचनबाट जानेछौँ।
Hallelujah.
किन?
Hallelujah. Yes.
वचनलाई पहिलो प्राथमिकता। परमेश्वरले किन सबैभन्दा माथि वचनलाई राख्नु भएको
Yes.
Hallelujah.
कारणले प्रार्थना गर्नुहोस्।
बन्द गरिदिउँ, बन्द गरिदिउँ। कसको हो यो? गरिदिउँ।